दर्शकवृन्द, सामुदायिक वनका पदाधिकारी नै काठ तस्करीमा संलग्न भए भन्दा पछि अहिले बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 5 मा रहेको पूर्णिमा सामुदायिक बनमा तनाव बढेको छ। अहिले पूर्णिमा सामुदायिक वनका झन्डै 300 भन्दा धेरै उपभोक्ताहरू चाहिँ डिभिजन वन कार्यालय बाँकेमा आउनुभएको छ। त्यो कि कार्य समितिका व्यक्तिलाई चाहिँ कडाभन्दा कडा कारबाही होस् भन्ने उद्देश्य।
मनोमानी हामीले अब कसैसँग सहमति छैन, दुई चारजना जम्मा गरिएर काठ काटेर कसैलाई थाहा छैन, टरको हिसाबले बेच्ने यो अहिलेसम्म हाम्रो उसमा कसैको न न्वारानमा गएको छ न पूजामा गएको छ। एक एक ट्राली काठ अहिलेसम्म कसको पूजामा गयो त? न उपभोक्ता हो त्यो, उपभोक्ता होइन त्यो। त्यो काठ तस्करी गर्ने एकजना यहाँ श्यामलाल भन्ने आउनु भएको छ, गाउँकै मान्छे हुनुहुन्छ। उहाँले पहिला गाउँमा सानोतिनो बगाइन सगाइन यताउति लगेर बेच्नुहुन्थ्यो। अहिले उहाँसम्म पुग्नु होला भन्ने हामीलाई पनि थाहा भएन है। अहिले तल सालको छ भने माथिको सिसम लगभग
त्यो काठ के को सालको हो? त्यो सामुदायिक वनभित्र चिराएको हो कि गोलिया?
गोलिया हो, काटेर काटेर गोलियै ल्याएका छन् बिक्री वितरण गर्नलाई। कसैको कसैको अनुमति छैन, न चिट दिएको छ न केही दिएको छ, केही छ पुर्जी छ। हामीले पनि ल्याएर अगाडि छौँ। हाम्रो सीतामैला समुदाय वनको मान्छे हो म।
अब के छ तपाईँहरूको माग, के छ खासमा?
हाम्रो माग तिनलाई कारबाही हुनु पर्यो। तर मैले भनेअनुसार ड्राइभर काम गरी खाने मान्छे हो, ड्राइभरलाई चाहिँ थुन्न पाइँदैन। त्यो थुन्ने बेच्ने जसले कारोबार गरेको छ, जसको ट्र्याक्टर हो तिनलाई चाहिँ हुनुपर्छ। ड्राइभर बिचरा कमाएर खाने मान्छे हो, त्यसलाई थुन्नु हुन्न, अन्याय गर्न हुन्न। एकछिन तपाईँ बोल्नु होला, ड्राइभरले कारबाही गर्न हुँदैन। ड्राइभर भनेको कमाएर खाने मजदुर हो, त्यसलाई कारबाही गर्न हुँदैन। जसले कार तस्करी गरे, जसले बिक्री वितरण गरे तिनले गर्नुपर्छ। वनको मान्छे नमिलिन् त तिनले काटेनन्, वन डिभिजनलाई थाहा छैन, समिति पुरेलाई थाहा छैन, कसरी काटे त? तिनको मनमर्जी चल्छ।
राति समात्नु भएको दिउँसो?
दिउँसो समातेको तिनले ल्याएर घाटगति गरेका थिए। हामीलाई के भयो भनेपछि ल घाटगति गरेका छन् उपभोक्ता।
कार्ड माग्नुभयो, ठिक हो, हामीले चाहिँ आफ्नो परिचय दिएनौँ, तर हामी मिडियाबाट आएको भन्दाखेरि अहिले कार्ड हामी चाहिँ उहाँलाई हस्तान्तरण गर्दैछौँ। ल सर, अब यसको हामी चाहिँ जवाब दिनुहोस्। पूर्णिमा सामुदायिक वनभित्र एक हप्ता पहिला उपभोक्ता समितिका व्यक्तिहरूले चाहिँ मनोमानी तरिकाले काठ चाहिँ बाहिर बेच्दै गर्दा उपभोक्ताले थाहा पाइसक्यो भन्दा पछि अहिले काठ, ट्र्याक्टर र ती ड्राइभर लगायत चाहिँ अन्य व्यक्तिलाई चाहिँ ल्याउनु भएको छ। जसले आदेश दियो ती व्यक्तिलाई कारबाही हुन्छ या हुँदैन?
त्यो मान्छे समातिया छ, ट्र्याक्टर समातिया छ, त्यसको अनुसन्धान भइरहेछ। अनुसन्धान भएर जो जो दोषी छ त्यसले चाहिँ कानुन बमोजिम सबले चाहिँ कारबाही हुन्छ।
अब 7-7 दिन पुगिसक्दा पनि सामुदायिक वनका पदाधिकारीहरूले नै यो गल्ती गरेको, काठ तस्करी उहाँहरूले गर्नु भएको, उपभोक्ताहरूले चाहिँ अब सयौँजना उपभोक्ताहरू आएर चाहिँ भनिरहँदा तपाईँले त्यो प्रक्रिया, मुद्दा प्रक्रिया हुन्छ कि अथवा नियम कानुन त चाहिँ तपाईँले अगाडि बढाउने या नबढाउने, खास के हो? कि अब कार्य समितिलाई छुट हुन्छ?
त्यही त कुरा यहाँहरूले भने त्यो अनुसन्धानको प्रक्रियामा छ। अनुसन्धान अधिकृतले जाँचबुझ गर्दैछ। अनुसन्धानमा खुन लागेको जो जो दोषी हुन्छ त्यसले चाहिँ नियमअनुसार कारबाही हुन्छ।
अब योभन्दा अगाडि म एउटा अर्को घटना, ताजा घटना चाहिँ तपाईँलाई चाहिँ स्मरण गराउन चाहन्छु। फागुन 15 गते शिवरात्रिको दिन एयरपोर्टको पछाडिपट्टि रहेको जुन पशुपति नगर सामुदायिक बनमा हाँगा र केही दुईटा रुखको हाँगा र केही टुप्पाहरू चाहिँ काट्नुपर्ने थियो, त ती रुखको जरैबाट काटे। ती सामुदायिक बनमा भएका मान्छेलाई जसले रुख काटे तिनलाई कारबाही प्रक्रिया कहाँ बढ्या, कहाँ पुगेछ?
त्यो अनुसन्धान हुँदैछ। अनुसन्धानले सम्बन्धित सब डिभिजन गर्दैछन्।
कति महिना लाग्छ अनुसन्धान गर्नलाई?
त्यसको विधि हुन्छ, प्रक्रिया हुन्छ।
कति महिना लाग्छ भन्नुहोस्?
त्यो प्रक्रिया अनुसार चाहिँ अनुसन्धान हुन्छ।
आम सर्वसाधारण भइदिए तपाईँहरूले चाहिँ तत्कालको तत्काल 24 घन्टाभित्र कारबाही गर्नुहुन्छ।
अनुसन्धान हुँदै ठिक छ,
त्यो प्रक्रिया तपाईँको फागुन, चैत, वैशाख, जेठ सुरु हुँदैछ अब।
ठिक छ। त्यसले चाहिँ अनुसन्धान भएर अहिले पनि मान्छे पक्राउ परेको छ, थुनामा छ। त्यसले समातेर त्यसले चाहिँ अनुसन्धान हुँदैछ। त्यहाँबाट खुन लागेको जो व्यक्ति हुन्छ त्यसले चाहिँ नियमअनुसार कारबाही हुन्छ। त्यो समाधान।
भनेपछि उहाँहरूले अनुसन्धान अनुसन्धान भनेर सबै कुराहरू चाहिँ अब अनुसन्धानमै राख्नुहुन्छ, तर जसले रुख काट्यो ती व्यक्तिले चाहिँ कारबाही भएको देखिन्न। यदि सर्वसाधारणले रुख काटेको भए चाहिँ अब कुन कारबाही हुन्थ्यो, कसरी चाहिँ उहाँहरू कानुनी प्रक्रिया?